ल हेलो सबैलाई गुड आफ्टरनुन। हजुर के छ हालखबर? आरामै सन्चै सबैजना। आज म चाहिँ यो वन जङ्गलतिर चाहिँ यसो फुर्सदको समय आज शनिबारको दिनमा चाहिँ दाउरा काट्न आएको छु है। सुकेका दाउराहरू चाहिँ काट्न यो चिसो मौसममा चाहिँ होइन खाना पकाउन, त्यसै गरी चाहिँ पानी तताउन विविध काममा चाहिँ दाउराको चाहिँ प्रयोग हुन्छ हाम्रो गाउँघरतिर है। म चाहिँ आज हाम्रो घरभन्दा अलि यतापट्टिको खोला मा चाहिँ दाउरा काट्न आएको छु है। बिहान 9, 9:30 बजीतिर आएको हुँ। अनि चाहिँ दाउरा काटेर अब चाहिँ लगभग घर जाने तयारीमा छु है। आज यसो फुर्सदको समय, दाउरा काटेर चाहिँ यसो मनाउनु पर्यो है। साथीहरू सबैजनाले साथ सहयोग सपोर्ट चाहिँ गरिदिनु होला है। के कस्तो लाग्छ हाम्रो दार्चुलातिरको हाम्रो यहाँको बोली भाषा रीतिरिवाज रहनसहन सबै कुराहरू चाहिँ होइन है। सबैले चाहिँ आफ्नो समयअनुसार आफ्नो काम कर्तव्य पुरा गरिराख्नु भएको छ होला। सबैजनाले चाहिँ घरको काम दाउरा घाँस दाउरा खर काट्दै विविध कामहरू चाहिँ गर्दै आइरहनु भएको छ होला होइन है। अनि आज शनिबारको दिन अलिकति फुर्सदको दिन, त्यही भएर म यसो दाउरा काट्न चाहिँ वनतिर आएको हुँ। अब एकछिनमा चाहिँ घर गइन्छ अनि चाहिँ सरसफाइहरू चाहिँ गर्नुपर्छ है। साथीहरू सबैजनाले चाहिँ रमाइलो छ, एक्लै छु। चराहरूको चाहिँ चिरबिर आवाज, किरा फट्याङ्ग्राहरू चाहिँ चिरबिर चिरबिर यस्तो आवाजहरू चाहिँ निकालिरहेछन् है। म चाहिँ यस्तो दाउरा काटेर चाहिँ वन जङ्गलमा चाहिँ बसिरहेको छु होइन है। अब एकछिनमा घर गइन्छ, घर गएर चाहिँ अन्य विभिन्न कामहरू छ। अब आज यसो फुर्सद भएर चाहिँ अब दाउराको भारी लिएर जानुपर्छ है, अनि बोक्नुपर्छ। त्यस्तै छ। तपाईँहरूको चाहिँ के छ, कस्तो छ हालखबर? सबैजनाले चाहिँ होइन सुनाउनु होला, सबैजनाले आफ्नो चाहिँ कुराहरू चाहिँ सेयर गर्नु होला, कमेन्ट गर्नु होला। तपाईँले घाँस दाउरा मेला पात गर्दै हुनुहुन्छ होला, कस्तो छ? रमाइलो होला नि, रमाइलो लाग्छ होला नि काम गर्न होइन आफ्नो गाउँघर वनपाखा खेतबारी है। यस्तै हो, गर्नुपर्छ। काम नगरी चाहिँ खान मिल्दैन। अब हाम्रो यस्तो ग्रामीण गाउँले जीवनको एउटा यो चाहिँ प्रतीक नै हो होइन, काम गर्नु, मेहनत गर्नु, परिश्रम गर्नु। के कसो सबैजनाले चाहिँ सम्झना छ, सबैजनालाई चाहिँ माया छ है। धेरै धेरै खुसी लाग्छ होइन तपाईँहरूको कमेन्ट, तपाईँहरूको चाहिँ साथ सहयोग सपोर्ट गरिदिनुहुन्छ, धेरै खुसी लाग्छ है, माया गरिदिनुहुन्छ। अझै यस्ता भिडियोहरू चाहिँ आफ्ना गाउँघर वनपाखा रीतिरिवाज कला संस्कृति यी कुराहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो गाउँठाउँबाट चाहिँ यसो सकेको चाहिँ कन्ट्रिब्युसन गर्न, यी कुराहरू चाहिँ भिडियो मार्फत चाहिँ ल्याउन, फेसबुक मार्फत ल्याउन तपाईँहरू समक्ष चाहिँ एकदम चाहिँ रमाइलो लाग्छ, अनुभव राम्रै अनुभव चाहिँ समेटिन्छ भन्नुपर्छ। अनि तपाईँहरूको चाहिँ गाउँघरको हालखबर के छ, कस्तो छ, सबै कुरा कमेन्टमा चाहिँ लेख्नुहोला, कमेन्टमा चाहिँ भन्नुहोला है। ल साथीहरू, म चाहिँ आज लागेँ यो दाउराको भारी लिएर। अब एकछिनमा भारी बाँधेर म चाहिँ अब घर जान्छु। फेरि चाहिँ अर्को दिन चाहिँ भेट्छौँ है साथीहरू। नमस्ते, बाई बाई, सबैलाई मिस you है।